नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रमुख तीन दल र आन्दोलनरत मधेसी मोर्चा बीचको वार्ता जारी। वार्तामा प्रमुख दलहरूको रोड म्याप र मोर्चाका 11 बुँदे माग पत्रमाथि छलफल हुँदै। नगरपालिकाले नक्सा पास नगरिदिँदा भक्तपुरका भूकम्प पीड़ितहरूलाई समस्या। काभ्रेका पीड़ितहरू आवश्यक निर्माण सामग्रीको जोहो गर्न थाले। कपडा बाँड्न चाहने संस्थाले 10 दिनभित्र बाँड्नु पर्ने। सार्वजनिक सरोकारका विषयमा दलहरूले जनतालाई सूचना दिनुपर्ने सूचना आयोगको निर्देशन। जनताले मागेको सूचनाको अभिलेख 3-3 महिनामा सार्वजनिक गर्नुपर्ने। हावाबाट बिजुली निकाल्ने प्रक्रिया सरकारले अघि बढायो। भौगोलिक विकटता र प्रशासनिक ढिला सुस्ती मुख्य चुनौती। नेपालको विभिन्न स्थानहरूबाट बिजुली निकाल्न सकिने सम्भावना भने प्रचुर। र साफ च्याम्पियनसिपको उपाधिका लागि भारत र अफगानिस्तान भिड्दै साफको अर्को संस्करणको आयोजना बंगलादेशमा हुने।
प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच प्रधानमन्त्री निवास बालुवाटारमा वार्ता अहिले पनि जारी छ। वार्ता तराई मधेसमा जारी आन्दोलनका माग सम्बोधन गर्नेमा केन्द्रित रहेको बताइएको छ। प्रमुख तीन दलले संसदमा विचाराधीन संविधान संशोधन विधेयक पारित गरी मधेसका माग सम्बोधन गर्नुपर्ने बताउँदै आएका छन्। मोर्चाले भने विधेयकबाट मात्र आफ्ना माग पूरा हुन नसक्ने भन्दै 11 बुँदे मागलाई प्याकेजमै सम्बोधन गर्नुपर्ने अडान राख्दै आएको छ। वार्तामा नेपाली कंग्रेसका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल लगायतका नेता सहभागी हुनुहुन्छ। त्यस्तै नेकपा एमालेको तर्फबाट अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल सहभागी हुनुहुन्छ। त्यसैगरी एकीकृत नेकपा माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव कृष्णबहादुर महरा सहभागी हुनुहुन्छ। आजको वार्तामा मोर्चाको एक घटक सद्भावना पार्टी भने सहभागी छैन। आफ्ना अध्यक्ष राजेन्द्र महतोमाथि भएको आक्रमणबारे छानबिनका लागि न्यायिक आयोग गठन गर्ने विषयमा सहयात्री दलले साथ नदिएकोमा सद्भावनाले असन्तुष्टि जनाउँदै आएको छ। वार्तामा मोर्चाका तर्फबाट तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, उपाध्यक्ष हृदय त्रिपाठी, संघीय समाजवादी फोरमका उपाध्यक्ष लालबाबु राउत, नेता राजेन्द्र श्रेष्ठ, तराई मधेस सद्भावनाका राम नरेश राय लगायतका नेता सहभागी हुनुहुन्छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मधेसी मोर्चासँग सहमति नभए पनि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले मोर्चासँग सहमति नभएको अवस्थामा मोर्चाको आशय अनुसार संविधान संशोधन गरिने जानकारी दिनुभयो।
आजै चाहिँ 4 बजे बैठक छ, 5 बजे बैठक छ चार पक्षको भनेपछि त्यो बैठकबाट हामी निर्णयमा पुग्ने कोसिस गर्छौं। इनकेस सहमति भइहालेन भने पनि संशोधन प्रस्ताव उहाँहरूको आशय अनुसार पनि अगाडि बढ्छ, पारित हुन्छ। संशोधन प्रस्ताव पारित भएपछि 3 महिनाको लागि जो राजनीतिक सहमतिबाट सीमाङ्कनमा हेरफेर परिमार्जन गर्ने भनिएको छ त्यति बेलासम्म सकारात्मक ढंगले कुरो टुङ्गिन्छ। संशोधन प्रस्ताव पारित भएपछि नाका खुल्छ भन्ने विश्वासमा नै हामी अगाडि बढेका छौँ।
संविधान संशोधन प्रस्ताव पास भएपछि नाका सहज हुने अध्यक्ष दाहालको भनाइ छ। नेपाल सद्भावना पार्टीले छुट्टै आन्दोलनको घोषणा गरेको अवस्थामा आन्दोलन कसरी रोकिन्छ भन्ने प्रश्नको जवाफमा अध्यक्ष दाहालले जनताले कुरो बुझ्ने र आन्दोलनको स्थिति नरहने टिप्पणी गर्नुभयो। पार्टीको 1 नम्बर प्रदेशको बैठकमा भाग लिन शनिबार पूर्व पुग्नुभएका अध्यक्ष दाहाल आजै राजधानी फर्किनु भएको छ। राजनीतिक निकासका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई तपाईको सुझाव के छ भनेर हामीले कपिलवस्तु, पाल्पा र रौतहटका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज प्रायोजक।
सरकारमा बसेका नेताहरू र प्रतिपक्षमा बसेका नेताहरू सबैजना बसेर र मधेसी मोर्चासँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
जहिले पनि वार्ता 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 गर्ने, तर त्यसको समाधान केही नदिने, केही ननिस्किने। वास्तवमा यो मधेसीहरूको माग जायज छ भने त्यो जायज मागलाई त पुरा गरिदिनु पर्यो नि।
शीर्ष नेतागण है, उनसे मेरा आग्रह है कि जितना जल्दी से जल्दी हो सके इसको एक वार्ता सफल हो।
काङ्ग्रेस, एमाले र माओवादी मिलेर जाने र मिलेर गएर एउटा चाहिँ निकास दिन सक्ने आधार तयार गर्ने पनि यी दुवै बीचमा एउटा चाहिँ सम्झौता हुन सक्छ।
तुरन्त लागू गर्नु पर्यो, सबै नियमावली बनाउनु पर्यो र स्थानीय निर्वाचन गर्नु पर्यो।
राष्ट्रियताको स्वार्थमा सम्पूर्ण दल एक भएर अहिले भर्खरै जारी भएको संविधानलाई कार्यान्वयन गर्नमा सबै राजनीतिक दलहरू लाग्नुपर्छ।
सबैले आफ्नो निजी स्वार्थलाई त्यागेर, पार्टीगत स्वार्थलाई त्यागेर दलभन्दा माथि उठेर राष्ट्रिय निकासको रूपमा एकै ठाउँमा आएर यसको समाधान गर्नतर्फ लाग्नु पर्दछ।
नेताहरूले आफ्नो कुर्सी तछाड मछाड गर्नुको अवस्था त्यागेर उनीहरू अर्थात् जनताहरूको स्थितिलाई हेर्नु पर्दछ।
सहमति गरेर जनताहरूलाई चाहिँ नि अलिकति राहत दिनु पर्यो। जनताहरू पीडित परेका छन्, नेताहरूले मात्रै आफ्नो सुखदायी चाहिँ नि बहाना गर्न भएन।
देशलाई राम्रो तरिकाले ह्यान्डलिङ गर्नु पर्यो, सर्वसाधारण जनतालाई दुःख दिनु भएन। शीर्ष नेताहरूलाई हाम्रो चाहिँ भनाइ यही छ।
तत्कालै वार्ताद्वारा यो समस्याको समाधान गर्नुपर्छ।
कोही कसैको इसारामा नाच्ने, कोही कसैको इसारामा नाच्ने, बहानाबाजी गर्ने, यो सबै गर्नु हुँदैन। जनताले दुःख पाएको कुरालाई उहाँहरूले स्पष्ट बुझ्नुपर्छ।
अबदेखि सबै राजनीतिक दलहरूले सार्वजनिक सरोकारका विषयमा जनतालाई सूचना दिनुपर्ने भएको छ। राष्ट्रिय सूचना आयोगले निर्वाचन आयोगमा दर्ता भएका 180 वटा दललाई जनताको सूचना पाउने र माग्ने अधिकार कार्यान्वयन गर्न निर्देशन दिएसँगै दलहरूले आफ्ना गतिविधिलाई पारदर्शी बनाउनु पर्ने भएको हो।
नेपालको संविधानले हरेक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको प्रत्याभूति गरेको छ। तर राजनैतिक दलहरूको निर्णय प्रक्रिया र चन्दा पारदर्शी हुन सकेको छैन। राज्य सञ्चालन, कानून निर्माण र कार्यान्वयनमा निर्णायक भूमिका खेल्ने दलका गतिविधि पारदर्शी बनाउँदा सुशासनमा बल पुग्ने आयोगको ठम्याइ छ।
कि मुलुकमा भ्रष्टाचार व्याप्त हो, मुलुकमा शासन प्रणाली पारदर्शी भएन, जवाफदेही शासन प्रणाली भएन र सुशासन कायम भएन भन्ने एउटा ठूलो जनगुनासो आयो। अर्थात् लोकतन्त्र जनताले अनुभूत गर्ने खालको लोकतन्त्र हुनका लागि त्यो देशमा शासन प्रणाली जवाफदेही हुनुपर्छ।
लोकतन्त्रको सबलीकरण र विकासका लागि राजनैतिक दलहरूको सर्वाधिक महत्वपूर्ण भूमिका रहन्छ। दलहरूले नै सूचना माग्ने र पाउने जनताको हकलाई व्यावहारिक रूपमा कार्यान्वयन नगरेको भन्दै आयोगले राजनैतिक दलहरूलाई जवाफदेही बनाउन 3 बुँदे आदेश दिएको छ। आयोगले हरेक 3 महिनामा आफ्ना गतिविधि प्रकाशन गर्न र सूचना अधिकारी तोकी निजको नाम, नम्बर र फोटो सहित पार्टी कार्यालयमा सार्वजनिक गर्न भनिएको छ। त्यसैगरी जनताले माग गरेका सूचनाबारे छुट्टै अभिलेख राखी 3-3 महिनामा सार्वजनिक गर्न समेत दलहरूलाई आदेश दिएको छ।
प्रत्येक राजनीतिक दलले सूचना अधिकारी तोक्नुपर्छ, त्यो सूचना अधिकारीलाई पुरै सूचना पनि दिनुपर्छ र तिनलाई अधिकार सम्पन्न पनि तुल्याउनुपर्छ। र कुनै पनि नागरिकले जीव ज्यानसँग सम्बन्धित सूचना माग गर्न आएमा 24 घण्टाभित्र सूचना दिनु राजनीतिक दलहरूको कर्तव्य हो। र अन्य सामान्य अवस्थामा नागरिक सूचना माग गर्न आएमा 15 दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ। यदि सूचना अधिकारीले सूचना दिन आनाकानी गर्नुभयो भने दलको प्रमुख कहाँ यसको उजुरी लाग्छ र उहाँले त्यो सूचना नदिने सूचना अधिकारीलाई कारवाही गरेर 7 दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ।
राजनैतिक दलहरूको आचरण र गतिविधिले राज्य सञ्चालनमा समेत प्रभाव पारेको हुन्छ। कानून निर्माणदेखि कार्यान्वयनसम्म महत्वपूर्ण भूमिका निर्वाह गर्ने राजनैतिक दलहरूले नै संवैधानिक व्यवस्था कार्यान्वयन नगर्दा नागरिक अधिकार स्थापित हुन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सन्तोष धिताल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैकल्पिक ऊर्जाको प्रयोग बढाउन के गर्नुपर्ला? ए सरकारी अनुदान बढाउने, बी जनचेतना अभिवृद्धि र सी प्राविधिक क्षमतामा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी अनुदानमा 34%, बी जनचेतना अभिवृद्धिमा 33% र सी प्राविधिक क्षमतामा सुधारमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक नेपाल मेगा।
प्रश्न छ, सूचना आयोगको निर्देशन कार्य पर्छ। ए संयन्त्र बनाउने, बी पारदर्शी हुने र सी निरन्तर अनुगमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालको संविधान संशोधन विधेयकमाथि संसदमा 2 साता यता जारी छलफल आज सकिएको छ। तराई मधेसमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विरोधका बीच विधेयकमाथि 4 दिनसम्म छलफल चलाइएको हो। सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको भोलि कानून मन्त्री अग्नि खरेलले जवाफ दिनुहुनेछ। छलफलमा सहभागी सांसदहरूले छिटो संविधान संशोधन गरी तराई मधेसका समस्या समाधान गर्न माग गरे। केही सांसदले भने संविधान संशोधन र सीमाङ्कन लगायतका माग प्याकेजमै समाधान गर्न सुझाव दिएका थिए।
गरी बाँकी जनसंख्याको आधारमा निर्वाचन क्षेत्रलाई निर्धारण गरिनुपर्छ। त्यसैले यो संशोधन प्रस्तावमा मेरो समर्थन छ।
विभिन्न क्षेत्रमा असन्तुष्टिहरू देखिए, देशमा आन्दोलन भइराखेको छ, नाकाबन्दीको अवस्था छ। यिनै सब नाकाबन्दी र असन्तुष्टिलाई सम्बोधन गर्नका लागि यो संविधान संशोधनको प्रस्ताव सदनमा आएको छ।
मधेसी मोर्चाले संविधान संशोधनले आफ्ना माग सम्बोधन नहुने भन्दै 11 बुँदे मागबारे तीन दलको साझा अवधारणा माग गर्दै आएको छ। मन्त्रीले जवाफ दिएपछि संशोधन विधेयकमाथि संशोधन राख्न 72 घण्टाको समय दिइनेछ। भक्तपुर नगर क्षेत्रमा नक्सा पास हुन नसक्दा घर बनाउन चाहने भूकम्प पीड़ितहरू समस्यामा परेका छन्। भूकम्प गएको 8 महिना बितिसक्दा पनि भक्तपुर नगरपालिकाले नक्सा पास नगर्दा पीड़ितहरू मारमा परेका छन्। नगरपालिकाबाट घर बनाउने स्वीकृति नपाउँदा कतिपय भूकम्प पीड़ितले नक्सा पास बिना नै घर बनाउन थालेका छन्।
बारमा पनि बस्यो भने अब आफैलाई घर मालिकले आफैलाई कोठा चाहियो उठेर जाऊ भन्छ, कहाँ बस्ने हामी? त्यही भएर बाध्यता भएर मैले घर बनाएको लोन लिएर।
नयाँ मापदण्ड अनुसार भक्तपुरमा घर बनाउन निकै कठिनाई देखिएकाले नक्सा पासमा ढिलाइ भएको भक्तपुर नगरपालिकाले जनाएको छ।
एउटा चाहिँ सबै जग्गामा चाहिँ 70% कभरेज गर्नुपर्ने, जसले गर्दा पुरानो नगर क्षेत्रमा तपाईँको चाहिँ 30% छोड्नु पर्दाखेरि त्यहाँको लगभग चाहिँ घर बनाउन नसकिने अवस्था देखिएको छ। एउटा त्यो छ। अनि अर्को भनेको चाहिँ तपाईँको तलाको हकमा चाहिँ 5 तला हामी चाहिँ स्वीकृति दिइरहेको थियौँ। त्यसमा के भने चाहिँ 3 तलाभन्दा माथि चाहिँ बनाउनु पर्नेको अवस्थामा सोइल टेस्ट गर्ने पर्ने र त्यसमा चाहिँ दायाँ बायाँ 2-2 मिटर छोड्नु पर्ने, जसको कारणले गर्दाखेरि हामी नगरवासीले चाहिँ सबै घर चाहिँ अनियमित बन्ने लगभग लक्षण देखेको हुँदाखेरि हामीले एउटा प्रतिवेदन बुझायौँ।
पहिलेदेखि लागू भइराखेको मापदण्ड र अहिले नेपाल सरकारले जारी गरेको मापदण्डका व्यवहारिक पक्षहरूलाई समेत समेटेर एउटा प्रस्ताव तयारी गरी पठाएको छ। अब त्यो कहिले स्वीकृति भएर आउने हो त्यो चाहिँ ठेगाना छैन, तर जति सक्दो चाँडो नक्सा खुलाउनु पर्छ भन्ने विषय पक्षमा हामी छौँ।
सरकारले भूगोल सुहाउँदो र मौलिक नक्साको डिजाइन नबनाउँदा पुराना बस्तीहरूको मौलिकता नै हराउने स्थानीय बासिन्दाको चिन्ता छ। भक्तपुर नगर क्षेत्रमा भूकम्पले क्षति पुर्याएका घरको संख्या 6000 भन्दा बढ़ी रहेको नगरपालिकाको तथ्याङ्क छ। भूकम्प गएको 8 महिना बितिसके पनि सरकारले पुनर्निर्माणको काम सुरु नगर्दा भूकम्प पीड़ितहरू अस्थायी टहरामा जाडोले लोकलोक काम्दै बसिरहेका छन्। काभ्रे देउपुरका पीड़ितहरू भने पुनर्निर्माणको काम सुरु होला र छिटै घर बनाएर बस्न पाइएला भनेर आवश्यक निर्माण सामग्रीको जोहो गर्न थालेका छन्।
बसिरहेको छाप्रो बर्खे झरी र हिउँदको तुसारोले मक्किँदै जाँदा काभ्रे देउपुरका भूकम्प पीडितहरू घर बनाउने इँटा बनाउन थालेका छन्। तर सरकारले पुनर्निर्माणको काम कहिलेबाट कुन रूपमा सुरु गर्छ कुनै अत्तो पत्तो छैन। पीडितहरू भने आफ्नो विवेकले भ्याएसम्म घर बनाउन चाहिने सामग्री जुटाइरहेको बताउँछन्।
अब माटो ढुङ्गा उठायो भने अब फेरि भूकम्प आउँदाखेरि फेरि लडौला, अलिकति पैसा लाएर अलिकति राम्रै मजबुती बनाउँदा आफै बस्नु होला कि भन्ने एउटा आशाले हामी इँटा पार्न आएको।
दुःख गरेर बनाएको इँटा पनि सरकारी निर्णय समयमै नआउँदा आउँदो बर्खामा भिजेर नष्ट हुने हो कि भन्ने उनीहरूको चिन्ता छ।
अब 2 महिनापछि वर्षा सुरु हुन्छ। वर्षा सुरु भइसकेपछि हामीले घर बनाउन सक्दैनौँ र जति सक्दो चाँडो राज्यले एउटा निकास दिएर यस्तो मोडलको घर बनाऊ भनेर एउटा पैसाहरू दिने काम सुरु गरिदियो भने हामी चाँडै घर बनाउन सक्थ्यौँ र हामीले बनाएको इँटा सदुपयोगमा हुन्थ्यो।
पीडितहरूले घर बनाउने निर्माण सामग्रीको जोरजाम गरिरहँदा जिल्ला दैवी प्रकोप उद्धार समितिसँग अझैसम्म सरकारी पुनर्निर्माण योजना सम्बन्धी कुनै जानकारी छैन।
पुनर्निर्माण विधेयक चाहिँ पास भइसके पश्चात सीईओको नियुक्ति गर्ने काम पनि चाहिँ भएको छ। अरू थप जानकारी जिल्लामा यो प्राप्त भएको छैन।
भूकम्प पीडितहरू सरकारले पुनर्निर्माणको काम फटाफट अघि बढाएर आफूहरूलाई सामान्य जीवनयापनतिर फर्काओस् भन्ने पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
घर बनाउने सरकारी अनुदान र सहुलियतको ऋण सुविधा पर्खेर बसेका धनकुटाका भूकम्प पीड़ितहरूको बिचल्ली भएको छ। भूकम्पले घर भत्किएपछि त्रिपाल र अस्थायी छाप्रामा जसोतसो बर्खा बिताएका पीड़ितहरूलाई हिउँदको ठण्डी काट्न मुस्किल परेको छ। खर्च जुटाउन नसक्दा नयाँ घर बनाउने उपाय नचलेपछि कतिपय पीड़ित परिवार भूकम्पले क्षत विक्षत पारेका कच्ची घरमै जोखिम मोलेर गुजारा गर्न बाध्य छन्। गतिलो ओत र तातो न्यानोको अभावमा ज्येष्ठ नागरिक, बालबालिका र भएकाहरूलाई विभिन्न खाले स्वास्थ्य समस्याले सताएको छ।
एकदम समस्या छ, किनभने अब यस्तो यो अहिलेको जुन पुसमाको जाडोमा त अति नै ठन्डा पनि पुरै जाएको छ। त्यस कारणले अब बर्खामा चाहिँ पानी पर्दाखेरि अब कुनामा बसियो, भात पकाइ खाने ठाउँ पनि भएन, त्यतै पानी चुहेको चुहेकै र अहिले चाहिँ समस्या चाहिँ यही नै छ।
साह्रै समस्या परेको छ। यो सरकारको मुख ताक्नुपर्ने हो कि आफै गर्नुपर्ने? आफ्नो गोजीमा त 5 पैसा पनि छैन अहिले।
पूर्ण क्षतिमा सूचीकृत कतिपय पीड़ितले सरकारले उपलब्ध गराएको तत्कालीन राहत समेत नपाएको गुनासो गरेका छन्। यता न्यानो कपडा बाँड्न चाहने गैर सरकारी संस्थालाई अबको 10 दिनभित्र तोकिएको मापदण्डभित्र रहेर बाँडिसक्न सरकारले निर्देशन दिएको छ। गृह मन्त्रालयको दैवी विपद व्यवस्थापन महाशाखाले त्यस्ता गैर सरकारी संस्थाको अहिलेसम्मको प्रगति विवरण समेत माग गरेको विपद व्यवस्थापन महाशाखा प्रमुख रामेश्वर दंगालले जानकारी दिनुभयो। गृहले गैर सरकारी संस्थाले न्यानो कपडा बाँड्दा अपनाउनु पर्ने मापदण्ड समेत तयार गरेको छ। मापदण्ड अनुसार कपडा बाँड्नु पूर्व जिल्ला दैवी प्रकोपबाट अनिवार्य स्वीकृत लिनुपर्ने, न्यानो कपडा तथा राहत सुत्केरी, केटाकेटी र वृद्ध लक्षित हुनुपर्नेछ। यस्तै विपन्न परिवार, दलित समुदाय र उच्च हिमाली क्षेत्रलाई लक्षित गरेर इच्छुक गैर सरकारी संस्थाले न्याना कपडा वितरण गर्न सक्नेछन्। यस्तै राहत वितरण गरेपछि समेत त्यसको विवरण जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरेर गृह मन्त्रालयलाई जानकारी गराउनु पर्नेछ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपालका लागि भारतीय राजदूत रणजित राय बीच भेटवार्ता भएको छ। दाहाल निवास लाजिमपाटमा आज भएको छलफलमा एकीकृत माओवादी अध्यक्ष दाहालले नाकाबन्दी छिटो भन्दा छिटो अन्त्य गर्न आग्रह गर्नुभएको छ। करिब 20 मिनटको भेटमा भारतीय राजदूत रायले विद्यमान समस्या समाधान होस् भन्नेमा आफूहरू आशावादी रहेको बताउनु भएको थियो। नेकपा एमालेको कोशी अञ्चल स्तरीय भेलाले झापा मोरङ सुनसरीलाई 1 नम्बर प्रदेशबाट छुट्याउन नहुने निष्कर्ष निकालेको छ। आज विराटनगरमा सम्पन्न भेलाले 18 बुँदे निर्णय गर्दै झापा मोरङ सुनसरीलाई 1 नम्बर प्रदेशबाट टुक्र्याएर 2 नम्बर प्रदेशमा मिलाउन नदिने निर्णय गरेको हो। भेलाले चीनसँगका नाकाहरू अविलम्ब सञ्चालन गर्न, विराटनगर विमानस्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन, अरूण तेस्रो जलविद्युत आयोजना यथाशीघ्र सञ्चालन गर्न, धरान गाईघाट हुँदै राजधानीसँग जोड्ने राजमार्गको तत्काल स्तरोन्नति गरी सञ्चालन गर्न सरकारसँग माग गरेको छ। त्यसैगरी तमर चिसाङ सिंचाई र विद्युत आयोजना सञ्चालन गर्न, स्थानीय निकायको निर्वाचन तत्काल गर्न, काकडभिट्टाबाट नजिक पर्ने बंगलादेश स्थित चटगाउँ बन्दरगाह सञ्चालन गर्न पनि भेलाले माग गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देही जिल्लाको देवदह नगरपालिका 10 घोडाहामा गैराती यात्रुबस अनियन्त्रित भएर पल्टिँदा 6 जनाको मृत्यु भएको छ। नारायणगढबाट नेपालगंजका लागि छुटेको ना 4 ख 6841 नम्बरको बस गैराती 9 बजेतिर पल्टिँदा 5 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा लुम्बिनी अञ्चल अस्पताल बुटवलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेकोले उनीहरूको चितवनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। अन्य घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पोखरामा निर्माणाधीन क्षेत्रीय विमानस्थलका लागि चीन सरकारसँग गर्ने भनिएको ऋण सम्झौता टुंग्याएर तत्काल काम शुरू गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले लामो समयदेखि प्रक्रियामा रहेको ऋण सम्झौता छिटो टुंग्याएर काम शुरू गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले बीरबलको खिचडी जस्तो भएको भन्दै सरकारको आलोचना गरेका थिए। जब अर्थमन्त्री विष्णु पौडेलले प्रक्रियामा लाग्ने समयलाई विलम्बको रूपमा नबुझ्न आग्रह गर्नुभएको थियो। अर्थ सचिव लोकदर्शन रेग्मीले पोखरा विमानस्थललाई चीनले प्राथमिकतामा राखेकोले प्रस्ताव गरिएको भन्दै सम्झौता छिट्टै अनुमोदन हुने जानकारी दिनुभएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र देशलाई लोडसेडिङ मुक्त गर्ने विषयलाई जोड़ दिँदै आउनु भएको छ। त्यसका लागि हावाबाट बिजुली निकाल्ने उपायलाई पनि सरकारले प्राथमिकतामा राख्ने कुरा प्रधानमन्त्री ओलीले पटक पटक उल्लेख गर्दै आउनु भएको छ। मन्त्री परिषदको बैठकले हावाबाट बिजुली निकाल्ने प्रक्रिया थाल्न निर्णय समेत गरिसकेको छ। नेपालको सन्दर्भमा हावाबाट बिजुली निकाल्ने विषय कतिको सजिलो छ त?
तपाईँहरूलाई ढुक्कले के भन्न चाहन्छु भने मैले एक वर्षभित्र लोड सेडिङ खतम गर्ने गरी अभियान चलाउँदैछु र एक वर्षभित्र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने।
पत्रकार महासंघको टोलीसँगको भेटघाटको समयमा होस् वा राष्ट्रका नाममा सम्बोधन गर्दा होस् वा सार्वजनिक सम्बोधनहरूमा होस्, प्रधानमन्त्री ओलीले एक वर्षभित्र लोडसेडिङ हटाउने बाचा दोहोर्याउँदै आउनु भएको छ। त्यसमा सहयोग होस् भनी सरकारले हावाबाट बिजुली उत्पादन गर्ने प्रक्रियालाई पनि अघि बढाउन सैद्धान्तिक रूपमा सहमति समेत दिइसकेको छ। हावा चल्ने डाँडाहरूमा हावाले घुमाउने टर्बाइन राख्ने र उक्त टर्बाइनबाट बिजुली निकाली घर घरसम्म पुर्याउने अवधारणा वाइन्ड पावर अर्थात् हावाबाट बिजुली निकाल्ने प्रक्रिया हो। एकीकृत समन्वय गरी जोडका साथ काम अघि बढाउने हो भने नेपालका निश्चित स्थानहरूमा हावाबाट बिजुली निकाल्न सकिने सम्भावना रहेको विश्लेषण छ।
फर इक्जाम्पल हाम्रो भर्लिनी, सिन्धुली, काभ्रे र दाङमा पनि अलिकति राम्रो देखिएको छ र डडेलधुराको कुरा पनि आइरहेछ त्यहाँनिर, जस्तो गोर्खाको कुरा पनि आइरहेछ। हामीले मुस्ताङ मात्र होइन, कुनै पनि ठाउँबाट 5 मेगावाट, 10 मेगावाट, 20 मेगावाट गरेर जति पनि यो जुन ट्रान्समिसन लाइन त नेपालको दौडेको छ तलदेखि माथिसम्म, त्यो दौडेको पोइन्टमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ बिजुली जति आउँछ त्यति चाहिँ त्यसमा तपाईँको जोडिने।
तर नेपालको सन्दर्भमा भौगोलिक जटिलता र प्रसारण लाइन विस्तारमा हुने गरेको ढिलाइ बीच हावाबाट बिजुली निकालेर वितरण गर्ने कार्य कठिन रहेको विश्लेषकको भनाइ छ।
एउटा मेन चुनौती भनेको बाटोघाटो प्लस ट्रान्समिसन लाइन। र नेपालमा बाहिर इन्डिया, चाइनामा जुन युरोपमा देखाए जस्तो ठुल्ठुलो मेसिन, जुन मेसिन चाहिँ एउटै 2.1 देखि 3 मेगावाटको मेसिन चाहिँ नेपालमा ल्याउन मिल्दैन। नेपालमा भनेको 1 मेगावाटभन्दा तलको।
जलविद्युतको प्रचुर सम्भावना हुँदाहुँदै पनि त्यस क्षेत्रको विकास पछुवाको गतिमा रहेका बेला हावाबाट समेत बिजुली निकालेर लोडसेडिङ अन्त्य हुने विषय कतिको सार्थक होला त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
बन्द हड़तालका कारण चिनी मिल सञ्चालन नभएपछि रौतहटका किसानहरू उखुलाई क्रसरमा पेलेर मिठा र सक्खर बनाई बिक्री गर्न थालेका छन्। लामो समयदेखि मधेसी मोर्चाको तराईमा जारी बन्द हड़तालका कारण श्रीराम सुगर मिल्स ठप्प भएपछि रौतहटका उखु किसानहरू समस्यामा परेका हुन्। बन्द हड़तालले मिल सञ्चालनमा नआएको कारण बिक्री गर्न नपाएर खेतमै उखु सुक्न थालेपछि उनीहरू क्रसरबाट पेलेर मिठा र सक्खर बनाई बिक्री गर्न थालेका हुन्।
ऊख के सुखला के प्रॉब्लम से हमनी सब कलोसर कीन के हमनी किसान सब वही में जे है से पेरे छी फोकटिए, वो में हमनी के तेल मोबिल ना ऊपर होइत है।
बंदी करा दे, हमनी जनता को मुआ दे, पूरा जनता किसान को मुआ दे। और जमा ऊख हमनी का सूखा खेते में पैसा न मिले है और 3 बरिस का पैसा 2 बरिस का बाकी है, कैसे पैसा हमनी का मिली न मिली। अब वो हमनी का बाल बच्चा बउआ का कैसे शादी ब्याह हुई, कैसे सुख श्राद्ध हो बाल बच्चा का।
किसान र चिनी कारखाना व्यवसायी बीच यस वर्ष प्रति क्विन्टल 448 रूपियाँ उखुको मूल्य निर्धारण गर्ने सहमति भए पनि मधेसमा जारी बन्द हड़तालले मिलसम्म उखु पुर्याउन निकै कठिनाई हुने किसानहरूले बताएका छन्। रौतहटमा यस वर्ष गरिएको कुल 4600 हेक्टर क्षेत्रफलको उखु खेतीबाट झण्डै 30 लाख क्विन्टल भन्दा बढी उखु उत्पादन हुने अनुमान गरिएको छ।
अब बाँकी समाचार। संघीय समावेशी मधेसी गठबन्धनले आज 12 सदरमुकाम कलैया र पर्साको वीरगञ्ज लगायत विभिन्न ठाउँमा प्रदर्शन गर्यो। गठबन्धनका कार्यकर्ताहरूले आज बिहानैदेखि कलैया र वीरगञ्जमा विरोध प्रदर्शन गर्नुका साथै बजार बन्द गराएका थिए। उनीहरूले कुनै पनि सवारी साधन चल्न दिएका छैनन्। तराई बन्द र भारतीय नाकाबन्दीका कारण थारू समुदाय आफ्नो महान चाड माघी कसरी मनाउने भन्ने चिन्तामा छन्। आन्दोलनले रोजगारीमा समेत बाधा पुगेपछि उनीहरू चिन्तित बनेका हुन्।
पुस 15 सकिएसँगै बाँकेका धेरैजसो थारू बस्तीहरूमा माघीको तयारी सुरु भइसकेको छ।
माघी पर्वमा खुवाउने भनेर अनि सबै त्यस्तो तयारी गर्छन्। त्यसपछि यताउता किनमेलको अनि नजिक तिहार आइगयो अनि यताउता पैसाको व्यवस्था।
माघी नजिकिँदै जाँदा उनीहरूले पूर्व तयारी स्वरूप विभिन्न वस्तुको जोहो गर्न थालेका छन्। युवा युवतीहरूले गाउँ बस्तीमा आफ्नो संस्कृति झल्काउने अभ्यास स्वरूप नाचगान सिक्न र सिकाउन थालेका छन्।
तर थारू समुदायमा यस पटकको माघी विगतको तुलनामा आर्थिक रूपमा निकै बोझिलो हुने देखिएको छ। भारतीय नाकाबन्दीले ठूलो आर्थिक संकट निम्त्याएको उनीहरूको भनाइ छ।
यो नाकाबन्दीले गर्दा धेरै असर पारिरहेको छ हामीलाई।
जस्तो खास खास के के असर पर्यो यसमा अब यसले गर्दा?
अब यसले गर्दा हामीले यताउति काम गर्न पनि जान सकेको छैन।
थारू बस्तीहरूमा बिस्तारै माघीको चहल पहल बढे पनि लामो समयदेखि तराईमा भइरहेको आन्दोलनका कारण कामविहीन हुनुपर्दा आर्थिक अभावका कारण चाडबाड कसरी मनाउने भन्ने चिन्तामा उनीहरू छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, बैजापुर, बाँके।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा लोड सेडिङको समय बढाइएकोमा व्यङ्ग्य र विरोधसहित केही राजनीतिक विषयले पनि प्राथमिकता पाएका छन्। पत्रकार नारायण अर्यालले लोड सेडिङ फेरि बढेकोमा कटाक्ष गर्दै ट्वीट गर्नुभएको छ, सरकार 24 घण्टा बत्ती काटेर जनतालाई उपहार दिने कि साताको 86 घण्टा अलि अपुग भो। यस्तै आरामदेवले ट्विटरमै लेख्नु भएको छ, लोड सेडिङ ओलीले देशलाई दिएको शास्ति होइन भन्ने मेरो बुझाइ छ। यो त यहाँको भ्रष्ट राजनीतिक संस्कारको परिणाम हो, सबै दोषी छन्। राजनीतिक विश्लेषक नीलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, जीवनमा जे नराम्रो छ त्यो अन्त्य गर्न संघर्ष आवश्यक छ, जे राम्रो छ त्यसको विकास गर्न प्रयास आवश्यक छ। यही संघर्ष, यही प्रयासमा जीवनको महत्व छ। यस्तै रमेश चन्द्र खरेलको ट्विटरमा सुझाव छ, आफ्ना कमी कमजोरी खोजी खोजी सुधार्ने र अरूका राम्रा पक्ष मात्र उल्लेख गर्ने प्रवृत्ति चलाउन पाए राम्रो हुन्थ्यो होला। अर्कोतर्फ प्रेम सागरले प्रधानमन्त्रीसँग जनताले गरेको अपेक्षाबारे संकेत गर्दै ट्वीट गर्नुहुन्छ, चीन विरोधीहरूको घेराभित्र बसेका प्रमुखले देश र जनताप्रतिको जिम्मेवारी बोध गरे भने नेपाल र नेपालीको स्थायित्वलाई कसैले रोक्न सक्दैन। बाध्यताले विदेशिनु परेको भन्दै बलकोटे विनय फेसबुकमा लेख्नुहुन्छ, म विदेशिनु रहर कदापि होइन, यो त बाध्यता हो। इन्जिनियर नारायण गैरीले आफ्नो अनुभूतिलाई फेसबुकमा कविताका अंशका रूपमा लेख्नु भएको छ, केही पाए जस्तो केही गुमाए जस्तो, खै कस्तो कस्तो, भरि जस्तो रित्तो जस्तो, आधा भो अधुरो भो, कहानी खै अपुरो भो।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। साफ च्याम्पियनसिपको उपाधिका लागि अहिले साबिक विजेता अफगानिस्तान र घरेलु टिम भारत बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको निर्धारित 90 मिनट एक एक गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको छ। केरला स्थित त्रिमन्दम रंगशालामा जारी खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 70औं मिनटमा जुबेर अमेरीले गोल गरेपछि अफगानिस्तानले खेलमा अग्रता लिएको थियो, तर अफगानिस्तानले आफ्नो अग्रता 2 मिनट पनि जोगाउन सकेन। 72औं मिनटमा भारतका जेजेलाल पेकुलाले गोल गर्दै खेल बराबरीमा पुर्याए। खेलको अन्तिम 20 मिनट रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको थियो। दुवै टोलीले गोलको अवसर सिर्जना गरे पनि सफल हुन नसकेपछि नियमित समयमा नतिजा निस्कन सकेन। अफगानिस्तान लगातार दोस्रो पटक उपाधि जित्ने दाउमा रहेको छ भने भारत गत संस्करणको फाइनलमा बेहोरेको हारको बदला लिने पक्षमा छ। अफगानिस्तानको साफ च्याम्पियनसिपमा यो अन्तिम खेल हो। यसैबीच सन् 2017 मा हुने अर्को संस्करणको साफ च्याम्पियनसिप बंगलादेशमा हुनेछ। अर्को संस्करणको साफ च्याम्पियनसिप आफ्नो देशमा गर्नका लागि बंगलादेशसँगै मालदिप्स र भुटान होडमा थिए, तर अन्तिम समयमा भुटान र मालदिप्सले आयोजकबाट पछि हटेपछि बंगलादेशले आयोजनाको मौका पाएको हो। बंगलादेशले साफको आयोजना तेस्रो पटक गर्न लागेको हो। यसअघि बंगलादेशले 2003 र 2009 मा साफ च्याम्पियनसिपको आयोजना गरेको थियो। यसैबीच भारतले खेलमा पुनः अग्रता बनाएको छ। सहारा क्लब पोखराको आयोजनामा हुने आहारा गोल्ड कपको 14औं संस्करण आउँदो माघ 5 गतेदेखि 16 गतेसम्म हुने भएको छ। प्रतियोगितामा 3 विदेशी सहित 12 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा आयोजक सहारा क्लब सहित विभागीय टिम त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बल र नेपाल पुलिस क्लबले सहभागिता जनाउनेछन्। यस्तै लिग विजेता 3 star club, Manang Marsyangdi club, Jhapa 11, नव जनजागृति युवा क्लब, सिमरा र झापा जाउलाखेल युथ क्लबले प्रतियोगितामा भाग लिने क्लबले जनाएको छ। विदेशी टिमको दर्ताको अन्तिम तयारीमा रहेको बताए। क्लबले भारत, भुटान र बंगलादेशका क्लबसँग कुरा भइरहेको जनाएको छ। प्रतियोगितामा करिब 69,62,000 खर्च र 99,92,000 आम्दानी गर्ने क्लबको लक्ष्य रहेको छ। बचत रकम 20,30,000बाट क्लबले सञ्चालन गर्दै आएको एकाडेमीमा खर्च गर्नेछ। क्लबद्वारा सञ्चालित कठिन परिस्थिति एवं विभिन्न विपन्न वर्गका बालकहरू सम्मिलित 16 जिल्लाका 26 जना बालकलाई निशुल्क शिक्षा दीक्षा, स्वास्थ्य, फुटबल प्रशिक्षण लगायतको भरण पोषण क्लबले गर्दै आएको छ।
आसन्न दक्षिण एसियाली खेलकुदका लागि अखिल नेपाल फुटबल संघ एन्फाले महिला फुटबल टिमको नाम सार्वजनिक गरेको छ। एन्फाले आज सार्वजनिक गरेको टिममा 20 जना खेलाडी रहेका छन्। प्रशिक्षक ध्रुव केसीको प्रशिक्षणमा रहेको टिमको कप्तानको भने टुङ्गो लागेको छैन। यसअघि पाकिस्तानमा भएको साफ च्याम्पियनसिप खेलेका टिमबाट केही खेलाडी परिवर्तन गरिएको छ। एन्फाले घोषणा गरेको टिममा विभागीय खेलाडीको वर्चस्व रहेको छ। टिममा 3 जना गोलकिपर रहेका छन्। सागका लागि घोषणा भएको खेलाडी नामावलीमा अनु लामा, निरा थापा, सजना राणा, दिपा अधिकारी, लक्ष्मी पौडेल, कृष्ण खत्री, सावित्री भण्डारी, मनमाया लिम्बू, अनिता बस्नेत, भीमकुमारी गुरुङ, अमृता जैसी, दिपा राई, पुनम मगर, अञ्जली वाइबा, भगवती थापा, हिरा कुमारी भुजेल र सपना लामा रहेका छन्। टिमको सहायक प्रशिक्षक कुमार कटुवालले गर्नेछन्। समयमा बजेट निकासा नहुँदा च्यासलमा रहेको एन्फा टेक्निकल सेन्टरलाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने काम अझै सुरु भएको छैन। करिब 3 महिना अगाडि मैदानको पुनर्निर्माण गर्ने बताए पनि अहिलेसम्म मैदानको काम सुरु भएको छैन। दशरथ रंगशालामा भूकम्पका कारण क्षति पुगेपछि सरकारले नै च्यासलको मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा गरेको थियो। त्यसका लागि 3 महिनामा अध्ययन गरेर काम सुरु गर्नुपर्ने बताए पनि बजेट निकासा नहुँदा काम सुरु भएको छैन। सो मैदानका लागि सरकारले यो आर्थिक वर्षमा 15 करोड उपलब्ध गराउने भने पनि अझै निकासा भएको छैन। एन्फाले मैदानको डिजाइन र माटो परीक्षणको काम गरिसकेको दावी गरेको छ।
छिटो काम भएन हैन, तसर्थ हामीले चाहिँ अर्को सालसम्म चाहिँ हामीले त्यो तयारी गर्ने लक्ष्य राखेका थियौँ। भनेपछि अहिले चाहिँ त्यसमा चाहिँ अब धेरै कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने, अब भूकम्पको कारणले गर्दाखेरि चाहिँ अब हामीले नसोचेको सोइल टेस्ट पनि गर्नुपर्ने अवस्था आयो। हामीले सोइल टेस्ट पनि गऱ्यौँ होइन। त्यसपछि सोइल टेस्ट सँगसँगै त्यहाँको चाहिँ हामीले जुन पहिला डिजाइनहरू गरेका थियौँ त्यसमा स्ट्रक्चरहरूमा चेन्जेसहरू आयो। इन्जिनियरहरूले चाहिँ अब त्यसको सम्पूर्ण डिजाइनहरू चाहिँ अब हामीले परिषदमा बुझाइसकेका छौँ। परिषदबाट चाहिँ अब अर्थ मन्त्रालयमा स्वीकृतिका लागि जाने प्रक्रियामा छ। भनेपछि यो मल्टिइयर कन्ट्र्याक्ट चाहिँ मा जान्छ, यो टेन्डरमा जान्छ। भनेपछि हामीले अब यसलाई चाहिँ 2 वर्षभित्र भनेका छौँ होइन। हामीले काम गरेको 2 वर्षभित्र चाहिँ यसलाई चाहिँ 12 देखि 15 हजार क्यापेसिटीको चाहिँ हामी रङ्गशाला चाहिँ निर्माण गर्छौँ।
30 करोडको लागतमा बन्ने रंगशालामा 10 देखि 15 हजार दर्शक क्षमताको बनाउने योजना रहेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।